देउवा दम्पतिले स्पष्ट रूपमा आफूहरूलाई निर्वाचनको कुनै पनि सरोकार नभएको सन्देश दिएका छन्। बरु उल्टै देउवाको सम्पत्ति छानबिन हुनुपर्छ भनी सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले उनको मन कुडिएको छ। नयाँ नेतृत्वको उत्साहले चुनाव जित्न कति सहयोग गर्छ र पार्टीभित्रको आन्तरिक विवादको असर कति पर्छ? आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा हार्दिक स्वागत। म विदुर खतिवडा। आज म नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा सम्बन्धी रिपोर्ट लिएर प्रस्तुत भएको छु। देउवाको रहस्यमय मौनताले आगामी राजनीति र निर्वाचनलाई कतिको प्रभाव पार्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। किन मौन छन् देउवा? के हुन् उनका रणनीति? गत निर्वाचनमा सबैभन्दा ठूलो राजनीतिक दलको रूपमा उदाएको नेपाली काँग्रेस यति बेला आन्तरिक शक्ति सन्तुलनको जटिल चरणबाट गुज्रिरहेको छ। चुनाव नजिकिँदै गर्दा निवर्तमान सभापति शेरबहादुर देउवा उपचारका लागि सिंगापुर गएका छन्। त्यसैगरी उहाँकै धर्मपत्नी आरजु राणा देउवा पनि यति बेला भारतमा धार्मिक भ्रमणमा हुनुहुन्छ। देउवा पत्नी आरजु मध्य प्रदेशको अगरमालवा जिल्लाको नलखेडा स्थित बङ्गलामुखी मन्दिरमा विशेष हवन र अनुष्ठान गरी ओमकारेश्वर, उज्जैन, महाकालेश्वर दर्शन गरेर थप उपचारका लागि दिल्लीमै छन्। देउवा दम्पतिले स्पष्ट रूपमा आफूहरूलाई निर्वाचनको कुनै पनि सरोकार नभएको सन्देश दिएका छन्। तत्कालीन विशेष महाधिवेशन पक्षधरले आसन्न निर्वाचनमा देउवाको अनुहार देखाउँदा कांग्रेसको चुनावी माहौल थप प्रतिकूल हुने भनेर दावी गरेपछि हाल उनीहरू मौन बसेको स्रोतको भनाइ छ। देउवा निर्वाचनको अघिल्लो दिन फर्कने कार्यक्रम छ। उनी निकट धेरै नेता पनि यति बेला मौन नै छन्। वर्तमान सभापति गगन कुमार थापाले समेत वरिष्ठ नेताहरू चुनावी अभियानमा सक्रिय नदेखिएको बताएका छन्। हुन पनि नेपाली कांग्रेसभित्र यति बेला देउवाको हैसियत के हो यकिन छैन। उनले आफूलाई पार्टी सभापतिको रूपमा लिन्छन् वा निवर्तमानको रूपमा लिन्छन्, अनि यति बेला उनी पार्टीको केन्द्रीय सदस्य छन् कि छैनन्? उनी समर्थक एक नेता भन्छन्, पार्टीमा देउवा यति बेला के र कस्तो हैसियतमा छन् भन्ने यकिन नै छैन। त्यस्तो मान्छेले के बोल्ने, कसरी बोल्ने, विज्ञप्ति त निकाल्ने, तर के हैसियतमा? उनी फागुन 21 गते भोट हाल्न डडेलधुरा जान्छन् कि जाँदैनन् भन्ने पनि यकिन छैन। नेपाली कांग्रेसमा एकातिर नयाँ नेतृत्वप्रतिको उत्साह छ भने अर्कोतिर पार्टीभित्रको ठूलो समूहको मौनता रहस्यमय देखिन्छ। नयाँ नेतृत्वको उत्साहले चुनाव जित्न कति सहयोग गर्छ र पार्टीभित्रको आन्तरिक विवादको असर कति पर्छ यकिन छैन। यसले पार्टीको आगामी चुनावी प्रदर्शनमा कस्तो असर पार्छ भन्ने चासो स्वाभाविक छ। यही सन्दर्भमा निर्वाचनको मुखमा देउवाले अपनाएका 5 रणनीतिलाई विश्लेषणात्मक ढङ्गले यहाँ प्रस्तुत गरिएको छ। केन्द्रबिन्दु न्युजलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। मौनता मार्फत शक्ति संरक्षण रणनीति। देउवाले सार्वजनिक अभिव्यक्तिबाट आफूलाई टाढा राखेर सभापति गगन कुमार थापासँग द्वन्द्वमा नजाने नीति लिएका छन्। महाधिवेशन लगत्तै यदि उनी आक्रामक रूपमा प्रस्तुत भएको भए पार्टी फुटको सम्भावना बलियो हुन सक्थ्यो। त्यसैले उनले संयमित र जिम्मेवार नेताको छवि कायम राख्ने बाटो रोजेका छन्। यो मौनताले उनलाई कानुनी प्रक्रियाको अन्तिम परिणाम पर्खिने समय पनि दिएको छ। निर्वाचन लगत्तै सर्वोच्च अदालतले कांग्रेसभित्रको विवादको सम्बन्धमा सुनवाई गर्ने तयारी गरेको छ। सतहमा मौन देखिए पनि यसको अन्तरार्थ रणनीतिक धैर्य हो। परिस्थितिको मूल्याङ्कन गर्दै सही समयको प्रतीक्षा गरिएको हो। भाग्यमा विश्वास गर्ने देउवा आफ्नो खराब समय छिटै सकिने र आफू अनुकूलको समय आउनेमा ढुक्क छन्। सङ्गठनात्मक पकड कायम राख्ने रणनीति। विशेष महाधिवेशनपछि नेतृत्व परिवर्तन भए पनि देउवाको प्रभाव केन्द्रदेखि प्रदेश र जिल्ला स्तरसम्म कायम रहेको आकलन गरिन्छ। प्रदेश सभापति र जिल्ला सभापति मार्फत संरचनागत पकड जोगाइराख्ने प्रयास स्पष्ट रूपमा देखिन्छ। केन्द्रीय समितिमा आफ्ना समर्थकहरूको उपस्थितिलाई सक्रिय राख्दै उनले निर्णय प्रक्रियामा अप्रत्यक्ष प्रभाव कायम राख्ने बाटो रोजेका छन्। जस्तो विशेष महाधिवेशनको समयमा पनि अधिकांश केन्द्रीय सदस्य उनको पक्षमा थिए। 7 मध्ये 5 प्रदेश सभापति उनको पक्षमा थिए। 77 जिल्लाका सभापति मध्ये 51 जिल्लाका सभापति उनकै पक्षमा थिए। तर बहुमत महाधिवेशन प्रतिनिधि भने उनको विपक्षमा हुन पुगे। अप्रत्यक्ष प्रभाव कायम राख्ने रणनीति अनुसार उनले निकटका नेताहरूलाई निर्वाचन लड्नलाई प्रोत्साहित गरेका छन् र टिकट वितरणबारे सार्वजनिक असन्तोष व्यक्त गरेका छैनन्। यसले उनलाई सन्तुलनकर्ता शक्तिका रूपमा स्थापित राख्छ। त्यसैले उनी अन्य राजनीतिक दलका शीर्ष नेताभन्दा फरक पनि छन्।
रणनीतिक दूरी। देउवाले नयाँ नेतृत्वसँग खुला सङ्घर्षको सट्टा रणनीतिक दूरी कायम राखेका छन्। यसले नयाँ नेतृत्वलाई आफ्नो कार्यक्षमता प्रमाणित गर्ने अवसर दिन्छ भने देउवा पक्षलाई पुनः सङ्गठित हुने समय पनि प्रदान गर्छ। यदि गगन कुमार थापा नेतृत्वमा नेपाली कांग्रेसले राम्रो नतिजा ल्याउन सकेन भने पार्टीमा आफ्नो प्रभाव बढ्ने देउवाको आकलन छ। समय अनुकूल बन्दै गएपछि हस्तक्षेप गर्ने सम्भावनालाई खुला राख्नु नै उनको दीर्घकालीन राजनीतिक शैलीसँग मेल खान्छ। यो रणनीतिले भविष्यमा वार्ता, सहकार्य वा शक्ति साझेदारीका लागि आधार तयार पार्ने उनको बुझाइ छ। चुनावी सन्तुलन रणनीति। देउवाले आफ्ना निकटका नेताहरूलाई चुनावी प्रतिस्पर्धामा रोकेका छैनन्। जस्तो विशेष महाधिवेशनको विरोध गरेर देउवालाई साथ दिएका नेताहरू विमलेन्द्र निधि, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउद लगायतका नेताहरू गगन कुमार थापाको हस्ताक्षर भएको टिकट लिएर यति बेला चुनावी अभियानमा छन्। यसले पार्टी कमजोर पार्ने उद्देश्य नरहेको स्पष्ट सन्देश दिन्छ। व्यक्तिगत असन्तोषभन्दा पार्टी ठूलो भन्ने धारणा स्थापित गर्दै उनले कार्यकर्तामाझ जिम्मेवार नेताको छवि कायम राख्न खोजेका छन्। हुन पनि आफ्नो राजनीतिक करियरको उत्तरार्धमा रहेका देउवा पार्टी फुटको अब्जस लिने पक्षमा छैनन्। यसरी उनी परिणाम जे आए पनि आफ्नो राजनीतिक स्थान सुरक्षित राख्ने स्थितिमा छन्। हार भए दोषबाट टाढा र जित भए श्रेयको भागेदार। नयाँ सभापतिसँग चित्त दुखाइ। जेन्जी आन्दोलन अगाडिसम्म देउवा र गगनको राम्रो सम्बन्ध थियो, तर जेन्जी आन्दोलनमा आफूमाथि आक्रमण हुँदा र सम्पत्ति नष्ट हुँदा गगन र उनको समूहले एक शब्द पनि नबोलेको गुनासो देउवाको छ। बरु उल्टै देउवाको सम्पत्ति छानबिन हुनुपर्छ भनी सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले उनको मन कुडिएको छ। विशेष महाधिवेशन अगाडि र पछाडि आफूसँग गगन थापाले कुनै परामर्श नगरेको उनको गुनासो छ। त्यसैले गगन थापासँग संवाद नगर्ने उनको अर्को रणनीति हो। निर्णायक हस्तक्षेपको प्रतीक्षा रणनीति। देउवाको राजनीतिक शैली प्राय अन्तिम समयमा निर्णायक भूमिका खेल्ने रहेको छ। पटक पटक प्रधानमन्त्री हुँदा पनि उनले यही रणनीति उपयोग गरेका थिए। यदि नेतृत्व सङ्कट गहिरियो भने मध्यस्थकर्ता वा समाधानकर्ता बन्ने सम्भावना खुला राखिएको देखिन्छ। कानुनी वा सङ्गठनात्मक निर्णयपछि पुनः सक्रिय हस्तक्षेप गर्ने विकल्प उनले सुरक्षित राखेका छन्। उनी सर्वोच्च अदालतले आफूलाई न्याय दिनेमा विश्वस्त छन्। निर्वाचनको मुखमा उनी बोल्ने पक्षमा छैनन्, तर निर्वाचन लगत्तै उनले विशेष महाधिवेशनलाई मान्यता नदिने उनी निकटका नेताहरू बताउँछन्। त्यसैले निर्वाचनपछि नेपाली कांग्रेसभित्रको विवाद सार्वजनिक रूपमा नै बाहिर आउने सम्भावना रहेको छ। निष्कर्ष। शेरबहादुर देउवाको मौनता कमजोरी भन्दा बढी रणनीतिक धैर्यको सङ्केत हो। उनको लक्ष्य सम्भवतः तीनवटा पक्षमा केन्द्रित छ। पार्टी फुट हुन नदिनु, संरचनागत प्रभाव जोगाइराख्नु, उपयुक्त समयमा निर्णायक हस्तक्षेप गर्ने अवस्था सुरक्षित राख्नु। यदि आन्तरिक मतभेद व्यवस्थापन भयो भने नेपाली कांग्रेसले यो सङ्क्रमणलाई अवसरका रूपमा रूपान्तरण गर्न सक्छ, तर मतभेद गहिरिँदै गए मौनता नै निष्क्रियता ठहरिने जोखिम पनि उत्तिकै प्रबल छ। आगामी फागुन 21 को निर्वाचनले देशको मात्र होइन, नेपाली काँग्रेस, सभापति थापा र देउवाको पनि भविष्य निर्धारण गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको राप र तापमा नेपाली कांग्रेसले कति सिट ल्याउला, त्यसका लागि भने हामीले निर्वाचन पछिको परिणाम नै पर्खनु पर्दछ। हवस् त, धन्यवाद। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्ते।